नमस्कार, आज हामी आएका छौँ कुजो नेपाल प्राइभेट लिमिटेड, लाजिमपाट, काठमाडौँमा र हामीसँग छ 5 सिटर एसयुभी जसको नाम हो डिएफएसके ग्लोरी 560। नेपाली बजारमा यो कारको मूल्य रु 57,50,000 रहेको छ। सी एनक्याप सेफ्टी टेस्टमा 5 स्टार प्राप्त गरेको यो कारमा दुईवटा airbags, driver and passenger side seat belt reminder, electronic parking brake, ABS, EBD, immobilizer, reverse camera, parking sensors र क्र्यास अटो अनलक जस्ता फिचर्सहरू दिइएका छन्। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 4.5 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.7 मिटर र ग्राउन्ड क्लियरेन्स 200 मिलिमिटर रहेको छ। यो रेड, व्हाइट, सिल्भर, ब्लू र ब्ल्याक कलरमा पनि अभाइलेबल छ। यो 7 सिटर भेरिएन्टमा पनि उपलब्ध छ। DFSK Chinese motor company Dongfeng motor ग्रुपको सब्सिडारी ब्रान्ड हो र यसको म्यानुफ्याक्चरिङ इन्डोनेसियामा हुन्छ। यो यसको hawk eye shaped projector headlamp र टर्न इन्डिकेटर। तल फग लाइट दिइएको छ। ब्ल्याक कलरको फ्रन्ट बम्पर र त्यसको माथि नम्बर प्लेटका लागि स्पेस दिइएको छ भने माथि रेडिएटर ग्रिलमा क्रोम फिनिस र डिएफएसके को लोगो देख्न सक्छौँ। यहाँ दुईवटा वासर र दुईवटा वाइपर्स दिइएका छन्। यसमा 17 इन्चको एलोय व्हील्स दिइएका छन् जसमा 215/60 साइजको ट्युबलेस टायर्स आउँछ। चारवटै पाङ्ग्रामा डिस्क ब्रेक्स दिइएका छन्। यसको internally adjustable outside rear view mirror with integrated turn signal, रुफमा antenna र रुफ रेल्स दिइएका छन्। यो क्रोम फिनिस्ड डोर ह्यान्डल, यो पछाडिको डोर ह्यान्डल र यस्तो देखिन्छ रियर सेक्सन। माथि स्पोइलर र हाई माउन्टेड स्टप ल्याम्प छ भने तल टेल ल्याम्प, टर्न इन्डिकेटर र रिभर्स लाइट दिइएको छ। यो ग्लोरी 560 को ब्याजिङ, पछाडिको नम्बर प्लेटका लागि स्पेस, रिभर्स क्यामेरा र त्यसको माथि क्रोम फिनिस र डिएफएसके को लोगो देख्न सक्छौँ। रियर बम्परमा पार्किङ सेन्सर्स र रियर फग लाइट दिइएको छ। डिएफएसके ग्लोरी 560 मा 675 लिटरको बुट स्पेस दिइएको छ जसलाई 60/40 को रेसियोमा बाँडिएको रियर सिट्सलाई फोल्ड गरेर एक्सपान्ड पनि गर्न सक्छौँ। यहाँ कप होल्डर्स दिइएको छ दुवै साइडमा, हुक्स पनि दिइएको छ। यो पार्सल ट्रे अड्काउनको लागि हुक्स, यो बुट लाइट र यहाँ तल टुलकिटहरू दिइएका छन्। सस्पेन्सनको कुरा गर्नुपर्दा यसमा अगाडि म्याकफर्सन स्ट्रट र पछाडि मल्टिलिङ्क कोइल स्प्रिङ सस्पेन्सनको प्रयोग गरिएको छ। र यस्तो छ ढोकाको इन्टेरियर। सफ्ट टच मटेरियल दिइएको छ र यो पियानो ब्ल्याक फिनिसमा डोर ओपनर दिइएको छ। डोर ग्र्याब ह्यान्डल, पावर विन्डोको कन्ट्रोल र एल्बो रेस्टमा सफ्ट कुसनिङ दिइएको छ। यहाँ तल स्पिकर र बोतल होल्डर देख्न सक्छौँ। र यस्तो देखिन्छ पछाडिको इन्टेरियर। तीनजनाको सिटिङ क्यापासिटी छ। फ्याब्रिक अपहोल्स्ट्री फिनिसमा सिट्स दिइएका छन् र तीनवटै एडजस्टेबल हेडरेस्ट पनि दिइएका छन्। यहाँ पछाडिको सिट एडजस्ट गर्नका लागि ह्यान्डल छ। यो बायाँतर्फको ग्र्याब ह्यान्डल। यहाँ रिडिङ लाइट दिइएको छ एउटा। र यो दायाँतर्फको ग्र्याब ह्यान्डल। पर्याप्त लेग रुम देख्न सक्छौँ हामीले पछाडिको प्यासेन्जरका लागि र यो रियर प्यासेन्जर्सका लागि एयर भेन्ट। यहाँ 12 भोल्टको चार्जिङ आउटलेट देख्न सक्छौँ। र यस्तो देखिन्छ ड्यासबोर्ड। ड्यासबोर्डमा पनि ढोकामा जस्तै सफ्ट टच मटेरियलको प्रयोग गरिएको छ। आउनुहोस् अब ड्राइभर साइडको ढोकातर्फ जाउँ।
बी पिल्लरमा म्याट ब्ल्याक फिनिस दिइएको छ र विन्डोको तलतिर क्रोम लाइनिङ छ। यहाँ की होल छ ढोका खोल्नको लागि र पछाडिको जस्तै फिनिस दिइएको छ ढोकाको इन्टेरियरमा। यहाँ पावर विन्डोज र सेन्ट्रल लकिङको कन्ट्रोल दिइएको छ। तल दुईवटा बोतल होल्डर, स्पिकर र रिफ्लेक्टर पनि दिइएको छ। र यस्तो देखिन्छ अगाडिको इन्टेरियर। प्रिमियम फिनिस दिइएको छ गाडीमा। बकेट स्टाइलको सिट्स दिइएका छन् ड्राइभर र फ्रन्ट प्यासेन्जर्सका लागि र एडजस्टेबल हेडरेस्ट पनि दिइएको छ सिट एडजस्ट गर्नका लागि ह्यान्डल्स। यहाँ फ्युल लिड ओपनर दिइएको छ। यहाँबाट भरिन्छ पेट्रोल। 50 लिटरको फ्युल ट्याङ्क छ र 13 किलोमिटर प्रति लिटरको माइलेज एक्सपेक्ट गर्न सकिन्छ। प्यासेन्जर साइडतर्फ यहाँ ग्र्याब ह्यान्डल दिइएको छ। प्यासेन्जर साइडको सनभाइजर, बीचमा रिडिङ लाइट छ। यो इन्टर्नल रियर भ्यू मिरर, यो ड्राइभर साइडको सनभाइजर, प्यासेन्जर साइडको air vent, polished carbon fibre finish दिइएको छ बीचमा, दुईवटा एयर भेन्ट र हेजार्ड लाइटको स्विच। यतापट्टि ग्लभ बक्स दिइएको छ। यहाँ तल एसीको कन्ट्रोल्स दिइएका छन्। यो सिगरेट लाइटर, सेन्टर कन्सोलको वरिपरि पियानो ब्ल्याक फिनिस दिइएको छ र यो यसको 6 स्पिड म्यानुअल ट्रान्समिसन। त्यसको पछाडि इलेक्ट्रोनिक पार्किङ ब्रेक दिइएको छ र दुईवटा कप होल्डर र यहाँ फोल्डेबल आर्म रेस्ट दिइएको छ। यो यसको electronically powered 3 spoke steering wheel, soft leather padding दिइएको छ। स्टियरिङ माउन्टेड इन्फोटेनमेन्ट कन्ट्रोल दिइएको छ। बीचमा डिएफएसके को लोगो छ। स्टियरिङ व्हीलको दायाँतर्फ हेडलाइट र साइड लाइटको कन्ट्रोल छ भने बायाँतर्फ वाइपर र वासरको कन्ट्रोल दिइएको छ। ड्राइभर साइडको एयर भेन्ट, त्यसको तल आउटसाइड रियर भ्यू मिरर र हेडलाइट लेभलर छन्। यहाँ इन्जिन स्टार्ट स्टप बटन दिइएको छ र तल एक्सेलरेटर, ब्रेक र क्लच पेडल। र यो यसको digital plus analogue instrument cluster, जसमा tachometer, odometer, speedometer, fuel level, temperature, clock र वार्निङ लाइट्स जस्ता इन्फर्मेसनहरू डिस्प्ले हुन्छ। 8 इन्चको smart screen floating touch screen infotainment system दिइएको छ, जसले सपोर्ट गर्छ ब्लुटुथ, एफएम, युएसबी, अक्सिलरी र नेभिगेसन। यहाँ तल यसको इन्जिन हुड ओपनर दिइएको छ। यो कारमा 1498 सीसीको Euro SFG turbocharged petrol engine दिइएको छ, जसको म्याक्सिमम आउटपुट रहेको छ 148 हर्स पावर र म्याक्सिमम टर्क रहेको छ 230 न्युटन मिटर्स। डिएफएसके ग्लोरी 560 का बारे विस्तृत जानकारीको लागि तल दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Take care, stay safe, drive safe. Thank you for watching.